अनि छोरीलाई एउटा चाबी दिने, मैले एउटा चाबी राख्ने, म दोहोरी जाने, दोहोरीबाट फेरि कोठामा आउने। कहिले मेरो छोरी टाउको झुन्ड्याएर सुतिरहेको हुन्छ।
बाबाको अभाव कतिको हुन्छ तपाईँलाई? हुन त बाबाको अभाव त हुन दिनु भएको छैन मामुले, तर पनि अभाव हुन्छ कहिलेकाहीँ?
हुन्छ।
हुन्छ।
अरूले के भन्छ अरे आफ्नो बाबालाई यो के दिनु त्यो के दिनु भनेको बेलामा मेरो बाबाको नि याद आउँछ।
तपाईँसँग चाहिँ कतिको हुन्छ नि अभाव, कतिको देखाउनुहुन्छ छोरीले?
मलाई टेन्सन हुन्छ होला भनेर चाहिँ मेरो छोरीले चाहिँ त्यस्तो उसको कुराहरू गर्ने चाहिँ गर्दैन। अनि कसैले चाहिँ तेरो बाउ भन्यो मलाई भनेर चाहिँ रुन्छ, आँखाभरि आँसु गरेर आउँछ। अनि घोट परेर रोइरहेको छ। अनि मैले नरो, अनि म बाँचुन्जेल म छु नि त साथमा भन्ने चाहिँ। म भए पनि मेरो मन ध्यान जति मेरो छोरीमै हुन्छ नि त। अब हुर्क्यो मान्छेको
छोरी फेरि त्यसरी रुन्छ होला, आएको आमा नभएर कति रोइरहेको छ, आमा भयो भने आमाले वास्ता गरेन भन्छ कि भनेर म छिटै चाँडै नै अब काम छ नि त गाउँमा, त्यस्तै लाग्छ नि त। साह्रै नै दुःख भएछ क्या हो जस्तो लाग्छ। के गर्ने र अब कति हुने बार्ने नजिक हुन्थ्यो भने नि, पहेटा हाल्ने चरा हुन्थ्यो भने नि हरर उडेर गएर मेरो नानीलाई झ्याप्प समातेर घुवा घुवातिर रुन्थ्यो जस्तो नि हुन्छ मलाई कोही बेलामा। अब यसकै पिर लाग्छ कि मलाई साह्रै नै, अति नै दुःख भएछ क्या मेरो नानीलाई जस्तो लाग्छ। त्यो गीतहरू सुन्दा, त्यो इन्टरभ्यू लिँदाखेरि रोएको देख्दा, त्यो दुःखको कहानीहरू बताउँदाखेरि मलाई त्यो कति पीडा हुन्छ त।
अब अनि मलाई चाहिँ सबैले केही गर्दैन तैँले भन्थ्यो क्या, केही गर्न सक्दैन, 2 दिनमै फर्केर आउँछस् भन्थ्यो।
बिहा गरेपछि
अनि 2.5 वर्षको नानी लिएर झरेको म पोखरा। झर्दाखेरि मैले नानीलाई जहिले पनि चाबी लाएर काममा जान्थ्यो, त्यसरी नानीलाई रोइरही छोडेर जान्थ्यो। मेरो मन त काममा भयो भने नानीसँगै हुन्थ्यो नि त।
एक छाक खानु पाए पनि बुढा भएको भए कसैले गिद्धे नजर लाउँथेन होला भनेर।
कोहीबाट दबिनु पर्छ होला।
अनि साथीभाइले पनि त राम्रै बोल्ने मान्छेले नि अलिकति तल्लो पारेर बोलेको हो कि मलाई एक्लै देखेर म एक्लो भएर हो कि भन्ने जस्तो चाहिँ लाउँछ। माइलीले लाएको सारी साइलीले चौपट्टै मन पारी, माइलीले लाएको सारी साइलीले चौपट्टै मन पारी। हे जाम भनी त्यो डाँडा अल्को, दिन रातै माइतीको झझल्को। जाम भनी त्यो डाँडा अल्को, दिन रातै माइतीको झझल्को।
अहिले गीत जस्तो आजको गीत हुन्न, आजको जस्तो उहिलेको हुन्न। हातैभरि रानी चुरा रातै रातै लाएर, हातैभरि रानी चुरा रातै रातै लाएर, सल्लाह बल्ल गर्ने हो माइत गएर, सल्लाह बल्ल गर्ने हो माइत गएर, हातैभरि रानी चुरा रातै रातै लाएर, हातैभरि रानी चुरा रातै रातै लाएर, सल्लाह बल्ल गर्ने हो माइत गएर, सल्लाह बल्ल गर्ने हो माइत गएर।
सबभन्दा धेरै पिर चाहिँ तपाईँलाई कुन छोरीको छ अझै?
मलाई सबैभन्दा धेरै पिर यही छोरीको पिर लाग्छ। यति टाढो आयो त नि गिदाउनु भने अब हिँड्दा हिँड्दै अब सानैदेखि यो गिदाउनेमै हिँड्ने सुरु गरेँ।
ओके, हार्दिक स्वागत छ सबिता परियारजीको मम्मीसँगै बहिनी छोरी यहाँहरू सम्पूर्णलाई मेगा स्टार टिभीमा।
धन्यवाद।
जडम जडम स्वागत छ मम्मी,
धन्यवाद।
धन्यवाद।
स्वागत।
धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
एकदम सन्चै छु, हजुरलाई कस्तो छ भन्नुहोस्।
एकदम ठिक छ। तिजले छोयो तपाईँलाई होइन, साडी लगाएर भनौँ अथवा प्रत्यक्ष दोहोरीतिर भनौँ, एकदमै धेरै व्यस्तता बढिरहेको छ।
हजुर, लाइभ दोहोरीमा चाहिँ एकदम बिजी नै छु भनौँ। अब त्यही कारणले साडी लगाएर आएँ आज।
मम्मी सन्चै हुनुहुन्छ?
हजुर सन्चै छ नानी।
कहिले आउनु भएको हजुर काठमाडौँ?
म हिजो आउनु भयो।
हिजो आउनु भएको। छोरीको दोहोरी हेर्न भनेर आउनु भएको कि सुटिङ कस्तो हुँदो रहेछ भनेर कि केही काम विशेषले आउनु भएको?
छोरी दोहोरी हेर्न नि अब बुझ्नु के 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 भा भनेर तिजको लागि अनि छोरीलाई बोलाउनु नि आएको हो,
ए तिजलाई लिन आउनु भएको?
बोलाएर आउनु भनेर आएको कि।
तपाईँले त म्युजिक भिडियोमा पनि नाच्नुभयो होइन आफ्नै दिदीको?
हजुर हजुर।
कस्तो रह्यो? फर्स्ट टाइम हो? सक्नुभयो?
नर्भस त भएको थियो अलिअलि, तर बिचमा अलिकति फेरि आँट चाहिँ आएको थियो।
आँट चाहिँ आएको थियो। सुमन दाईसँग नाच्न कतिको अक्वर्ड फिल भयो तपाईँलाई?
अक्वर्ड त फिल भएको थियो।
सुमन दाइसँग त होइन नि त, अनु भाइ चारजना नचाएको हो कि त्यो दिन त्यो फाइटमा अनु।
सो कोसँग त? ए हो, ए ओके ओके,
अनि नाच्दा त अब उनीहरूले त पहिल्यैदेखि नाचिराखेको होइन, डान्सर मान्छे। अनि म चाहिँ फर्स्ट टाइम नाच्दाखेरि अलिकति नर्भस त भएको थियो, तर सिकाउँदा गर्दाखेरि चाहिँ पछि नर्भस चाहिँ भएन।
सक्नुभयो। अब अरू म्युजिक भिडियोमा पनि अफर आयो भने नाच्न सक्छु भन्ने कन्फिडेन्ट तपाईँलाई बढ्यो।
सक्यो। भएछ अहिले चाहिँ।
सबिता दी, रुन्ची गायिका तपाईँ त होइन? भनौँ न प्रत्यक्ष दोहोरीमा एकदमै धेरै तपाईँहरूले आफ्नो पीडाहरू पोखिराख्नु भएको हुन्छ नि त, मैले त्यो विषयलाई जोडेको।
हजुर, त्योभन्दा पनि अब रुन्चिने भनेर चाहिँ नभनौँ, अब मान्छेले धेरै रोयो अब फेरि भाइरल हुन आयो भन्ने चाहिँ गर्छन्। हामीले अब यो रिले दोहोरीमा अब अहिले रम्म झम्म चारतिर तिज आइरहेको हुँदाखेरि चाहिँ हामीले रिले दोहोरीमा सबैजनाले आफ्नो आफ्नो दुःख पोख्दाखेरि चाहिँ कुनै आफैले भनेको शब्दले चाहिँ मन छोएर रुने गर्छु, कुनै चाहिँ अरूले भनेको शब्दले मन छोएर चाहिँ रुने गरेको छु। त्यो रुन्छै भनेर चाहिँ रोएको होइन, अरूलाई देखाउँछु, रोएर नै आँसु झारेर नै मैले सफलता पाउँछु भनेर चाहिँ रोएको चाहिँ होइन।
जस्तो चेलीहरूले यो दुःख पोख्नको लागि चाहिँ तिजै आउनुपर्ने रहेछ र जस्तो भनौँ न होइन, तपाईँहरू थुप्रै गायक गायिकाहरूको प्रत्यक्ष दोहोरीहरू जब यो तिज आइसक्दाखेरि चाहिँ आफ्नो मनको बहहरू एकदमै पोख्नु भएको हुन्छ शब्द मार्फत होइन, त्यो शब्द साँच्चीकै आफ्नो जीवनमा पनि मेल खाइरहेको हुन्छ कि अथवा त्यो शब्द सुन्दा सुन्दै आफूलाई यत्तिकै भावुक बनाउँछ?
यस्तो कुनै शब्दले आफूलाई पनि मेल खाने गर्छन् र कुनै शब्द अरूको जीवनमा एकदम त्यो भोगाएको कारणले गरेर नि परेको हुनाले पनि रुने गर्छन्, अनि त्यस्तै कारणले नि भावुक हुन्छ।
मम्मीले कतिको हेर्नुहुन्छ आफ्नो छोरीको दोहोरीहरू?
मैले हेरिरहेको छु नि, हेरिरहेको छु मैले हेरिरहन्छु छोरीको दोहोरी।
हेर्नुहुन्छ?
अस्ति पनि 4 गते फोन आयो, अनि 5 गतेतिर अब हालिदिन्छ युट्युबमा हालिदिन्छ आमा हेर्न, फेरि शिला दिदीको यस्तो यस्तो भनेर गएको छु नरुनु है भनेको थियो। झन् गएर छिटो छिटो तल झरेर, तल बेसीमा त वाइफाई छ नि त पसलमा, झरेको त 42 गुच रहेनछ। फेरि अर्को साउको घरमा गएर अनि मेरो छोरीको गीत आएर आहा नि फुपू आहा तिम्रो छोरीको गीत ल त हालिदिइहाल त भने 1 घन्टा जति त्यहीँ रोएँ गीत।
गीत हेरेर हजुर आफै रुनुभयो?
गीत सुनेर त्यहीँ रोएँ। अनि अनिनि त्यो इन्टरभ्यू लिने बेलामा अनिनीको दुःखको कुराहरू रहेछ, अनि त्यो सम्झेर रोएँ। अनि त्यही भएर त्यो आमाले पकाएको दाल भातै मिठो तिज आएपछि त आमा नहुने त के हुँदो रहेछ र भनेर आमाले पकाएको दाल भात खान्छ भनेर त्यो यस शिलाले गीत आएको भयो गीतमा। त्यही भएर मेरो छोरी नै यसरी टुरिन्छ, म जिउँदै हुँदा हुँदा त मेरो छोरी बोलाउनु गइहाल्छु नि भनेर त्यो सोचाइले म आएको के।
आमाको मन त हो नि होइन?
मेरो छोरी फेरि त्यसरी रुन्छ होला, आएको आमा नभएर कति रोइरहेको छ, आमा भयो भने आमाले वास्ता गरिन भन्छ कि भनेर म छिटै चाँडै नै अब काम छ नि त गाउँमा, काम गर्नुपर्छ। अनि त्यही भएर काम विषयले गर्दा अहिले बुढोले नि अस्ति 10 गते जा त भनिरहेको थियो, फेरि हिजोतिर चाहिँ जा त नि जा, छोरी नै आत्तिसक्यो होला, तँ पनि 1 वर्षै भइसक्यो नगएको जा भनेर।
आहा, लिन आउनुभयो।
अनि त्यस
आहा
अब उनीहरूको त सुटिङ भइरहन्छ, फेरि तिजको बेलामा फेरि कार्यक्रम पर्ला, फेरि दसैँको सुटिङ निकाल्ला भनेर उसको फुर्सदले आउने बोलाइराखेपछि त आमाले यसरी बोलाएर गहा भनेर उसलाई त याद त आइरहन्छ नि भनेर नै आएको हो कि म छोरीलाई।
आहा, कतिको गाह्रो हुँदो रहेछ भनौँ न, आमा अब अलिकति बुढेसकालले छोइसक्यो होइन, सातवटी छोरी, यो सातवटी छोरी हुँदाखेरि आमालाई कतिको पिर हुँदो रहेछ छोराछोरी हुर्काउन होइन? आमालाई आफ्नो सन्तानको पिर त सधैँभरि रहिरहन्छ भनेर भन्नुहुन्छ होइन, यो सबभन्दा धेरै पिर चाहिँ तपाईँलाई कुन छोरीको छ अझै?
मलाई सबैभन्दा धेरै पिर यही छोरीको पिर लाग्छ। यति टाढो आयो त नि गिदाउनु भने अब हिँड्दा हिँड्दै अब सानैदेखि यो गिदाउनेमै हिँड्ने सुरु गरेँ। हुँदा हुँदा अब यति टाढा काठमाडौँ आएँ। अब यो काठमाडौँ भन्ने कुरा के छ कस्तो छ भन्ने कुरा मलाई यो मनमा नै याद पनि थिएन। यही छोरी काठमाडौँ आउनाले यो काठमाडौँ म आएर के अरे पानी पन्ध्या जस्तै भनौँ न, पानी पन्ध्या जस्तै भइसकेको छ मलाई यो काठमाडौँ ठाउँमा। त्यो छोरी पनि आइराख्नु, म आइरहेको छु नि, वर्षमा 3 चोटि आउँथ्यो के अरे, यसपालि चाहिँ वर्ष दिन बल्ल यसपालि आएको छु।
आइराख्नुहुन्छ यसपालि आउनुभएको। सबिता दिदी चाहिँ कुन चाहिँ छोरी पर्नुभयो?
यो सुलकान्छी यो जन्तरी हो, अन्तरी पोखरा गीत आउँछ।
जन्तरी।
यो सबभन्दा कान्छी छोरी
कान्छी छोरीको बिहा भएको छैन?
भएको छ नि, किन नहुने,
भएको छैन जस्तो देखेँ त मैले त।
9 वर्षको त नानी छ।
ए
आउनु खोजेको थियो, फत्र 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 गर्थ्यो त्यो भएर नल्याएको कि।
ए हुर्काउन कतिको दुःख भयो तपाईँलाई? अब त्यो बेलाको पनि कुरा गरौँ न होइन। सातवटी छोरी, छोरा हुनुहुन्न मम्मीको?
छ नि एउटा छोरा, 7 बहिनी छोरी हो क्या।
एउटा छोरा सात बहिनी भने चाहिँ सबैजना गरेर 8जना हुनुभयो होइन। कतिको दुःख भयो मम्मी त्यो बेलामा तपाईँलाई छोराछोरी हुर्काउन होइन?
ए राम, त्यत्रो 8-9वटा छोराछोरी हुर्काउनु त दुःखै भयो नि नानी। दुःख भन्दा नि अब ऊ बेलामा स्कुल पढाउनु नि कति दुःख थियो, पढाउनु नि मलाई दुःखै भयो। अनि लाउन खाना भन्ने कुरा त खाना त पुगिरहेको थियो, खाना त पुगिरहेको थियो। अनि पढाउनु साह्रै मुस्किल पऱ्यो कि। यसो छोराछोरी सबै कोही भागेर हिँडिदिने, छोरा पनि छ पढेर भागेर हिँडिदियो, छोरीहरू पनि यिनीहरू नि छ पढ्ने बित्तिकै निस्किएर भागेर हिँड्थ्यो क्या यिनीहरू पनि। यो चाहिँ गिदाउनै भनेर अब म पढ्दै पढ्दैन भनेर यो चाहिँ गिदाउने भनेर निस्केर हिँडिदियो, गीत सिक्ने भनेर। दुःख त किन भने छोराछोरी हुर्काउनु कति दुःख हुन्छ। अहिले मान्छेलाई एउटा एउटा पनि धेरै बढी भए 4जना 2जना हुँदा नि कति बढी भए, मलाई यत्रो 8वटा छोराछोरी हुर्काउनु कति धामा भयो होला त।
भयो भयो। कतिको आफ्नो यो काठमाडौँमा रहँदाखेरिको पीडाहरू आमासँग कहिले गएर दुःख सुख हुन्छ नि, कहिले बाँड्ने त्यो गर्नुहुन्थ्यो आमासँग? हुन्छ नि यो काठमाडौँको ठाउँमा होइन एकदमै दुःख हुन्छ, आफूले सोचेको जस्तो हुँदैन, त्यहीमाथि पनि सबिता दिदीको फेसबुकमा स्ट्याटसहरू पनि अलिकति भावुक खालकै आउँछ, अलिकति फ्रस्ट्रेसनमा भएको हो कि जस्तो पनि स्ट्याटसहरू हामीले देखिरहेको हुन्छौँ नि त होइन। तपाईँ हुन त छुट्टै पीडामा हुनुहुन्छ, अझै आफ्नो पीडाहरू चाहिँ कहिले आमासँग पोख्ने, आमासँग बसेर आफ्नो पीडाहरू पोख्न पाए अझै मन हलुका हुन्थ्यो भन्ने हुन्छ नि त कहिलेकाहीँ होइन, कहिले त्यस्तो गर्नुहुन्थ्यो?
मैले चाहिँ गएर आमालाई चाहिँ म आफ्नो दुःख चाहिँ कहिले पनि देखाउँदिनँ। आमाले जति दुखी देख्नुभयो गीतबाटै देख्नुहुन्छ होला, आमालाई चाहिँ फेरि चिन्ता होला भनेर म यति टाढा छु। अनि बिमारी भयो भने, बिमारी साह्रै गाह्रो भयो भने चाहिँ कहिले कहिले आउनु न, मलाई मैले रुगाखोकीले सतायो भनेर चाहिँ भन्छु। तर आफ्नै दुःख छ यस्तो छ चाहिँ मैले आमालाई चाहिँ भन्दिनँ, किनभने आमा गाउँमा बसेको हुन्छ। अनि आमा फेरि गीत सङ्गीत हाम्रो गीतहरू हेरेर अब यो गीत भनेको कहिले हँसाउने गीत गाएको हुन्छ, कहिले रुवाउने गीत गाएको हुन्छ। अब कुनै अर्काको वास्तविक कुराले मन खाएर आफू रोएको हुन्छ, कुनै आफ्नै जीवनमा मेल खाने गीतले आफू रोएको हुन्छ। त्यही कारणले आमा झन् रुनुहुन्छ क्या। अनि त्यही कारणले चाहिँ मैले आमालाई चाहिँ मेरो दुःखहरू सेयर गरौँ, यसरी भनौँ भनेर चाहिँ भन्दिनँ। दिदीबहिनीलाई चाहिँ मैले भन्ने गर्छु, कहिलेकाहीँ अलिकति गाह्रै भयो भने चाहिँ मलाई यस्तो भयो भनेर चाहिँ सेयर चाहिँ गर्ने गर्छु।
अब भनौँ न प्रत्यक्ष दोहोरीमा आफ्नो पीडाहरू पोखेर रोइराख्नु भएको हुन्छ नि त, अब मम्मीले पनि त्यो देखिराख्नु भएको हुन्छ होइन, त्यो देख्दाखेरि चाहिँ मेरो छोरीले साँच्चीकै धेरै नै दुःख पाएछ कि क्या हो भन्ने त्यो मनमा पीडा हुन्छ मम्मीलाई?
अनि के अनि त्यस्तै लाग्छ नि त, साह्रै नै दुःख भएछ क्या हो जस्तो लाग्छ। के गर्ने र अब कति हुने बार्ने नजिक हुन्थ्यो भने नि, पहेटा हाल्ने चरा हुन्थ्यो भने नि हरर उडेर गएर मेरो नानीलाई झ्याप्प समातेर घुवा घुवातिर हुन्थ्यो जस्तो नि हुन्छ मलाई। कोही बेलामा अब यत्रो 700-800 रुपियाँ राख्दो रहेछ भाडा, अहिले त फेरि भाडा बढेर यत्रो भाडा लाग्ने रहेछ। पहिला त अब म 200 नि आयो, 300 नि आएको थिएँ, अहिले त 700-800 रुपियाँ लिइदिँदो रहेछ भाडा पनि। कति महँगो कति गाह्रो छ।
अरू छोरीहरू चाहिँ हजुरको घर नजिक नजिकै हुनुहुन्छ अलिकति सबिता दिदी मात्रै?
किन हुने नजिक नजिक सबै त्यस्तै हो, टाढै टाढै सबै टाढो, नजिक त कुनै पनि छैन। एउटा साइली छोरी अहिले विदेश गयो, साइली छोरी छ, बिहान गएर बेलुका फर्केर आउने ठाउँमा छ छोरी, साइली छोरी चाहिँ। अरू छोरीहरू सबै आफ्नो आफ्नो बोक्रामा काठमा आफै टाँसेर बसेको छ। अरू त अब बुढाहरू साथै छ, उनीहरू आफ्नो आफ्नो दुःख गरेर खाइरहेछ। यसकै पिर लाग्छ कि मलाई साह्रै नै, अति नै दुःख भएछ क्या मेरो नानीलाई जस्तो लाग्छ। त्यो गीतहरू सुन्दा, त्यो इन्टरभ्यू लिँदाखेरि रोएको देख्दा, त्यो दुःखको कहानीहरू बताउँदाखेरि मलाई त्यो कति पीडा हुन्छ त। जस्तो मलाई सानोमा हुर्काउनु परेको थियो, त्यस्तै पिर लागेर आउँछ के म यो छोरीको हुँदा हुँदा यो छोरीको पनि त्यस्तै पिर लाग्नु लागिसक्यो। फेरि
हजुर त कान्छी छोरी, कान्छी छोरीको चाहिँ के पिर छ र मम्मीलाई?
कान्छी छोरी पनि अब त्यतै घर व्यवहार त्यस्तै त्यस्तै छ, घरमा आइजा आइजा त भनिरहन्छ, केमा केमा
सबै कुरा त्यो भनेर साध्य छैन। दर्शकले हामीलाई माया गर्ने दर्शक श्रोता हुनुहुन्छ, हामीले माया गरेर नै यहाँसम्म आएको हो ज्ञान मम्मी। अनि त्यो कारणले गरेर सबै आफ्नो कथा भनेर त कहिले पनि सकिँदैन। जिन्दगी भनेको दुःख र सङ्घर्ष नै हो मैले बुझेको अनुसार। अनि त्यही भएर अनि बहिनीको नि अब बहिनीलाई चाहिँ अब मैले यतै राख्ने भनेर अस्ति एउटा म्युजिक भिडियो मेरो गीत तिजको गीतमा चाहिँ बहिनीलाई नचाएको नाच्छु नाच्छु भनेर रहर गर्थेँ, रहर एउटा पुरा गर्दै दिदीले यति पनि गर्न सकेन भनेर त्यही हो। आमाले चाहिँ अब आमालाई त कसको माया हुन्न र छोरीलाई जति अब एउटा राम्रो होस् या नराम्रो होस्, बिग्रेरै होस्, राम्ररी भएर हिँडोस्, आमा बाउलाई हेला गरेको हुन्छ कतिले, तर आमा बाउले चाहिँ कसैलाई पनि हेला गरेको हुँदैन कि मैले चाहिँ त्यो बुझेको छु। अनि त्यो भएर आमा चाहिँ कहिले कहिले अब हुन त गाउँमा बसिसकेपछि हो आमाहरूले, हुन त हामीले यहाँ 1000-1500 मान्छेले हल्का तरिकाले खेलाइराखेको मासिराखेको हुन्छ, आमाहरूले एकदम 100 रुपियाँ पनि जमाएर राखेको हुन्छ, 100 रुपियाँ मासे पनि आमाहरूलाई पिर हुन्छ कि आमाहरूले, किनभने हिजो दुःख बुझ्यो, हामीले पनि दुःख त नबुझेको होइन, हामीले पनि दुःख गरेको बुझिराखेको छु। र अझै गाउँको मान्छेले धेरै सोच्ने गर्नुहुन्छ क्या। अनि आमाले चाहिँ अहिले चाहिँ धेरै समय एक वर्ष लगभग एक वर्ष नै भयो होला आमा नआउनु भयो। अनि बल्ल भेट भयो, मैले नै आउनु भनेर। अनि मकै पाकेदेखि आउँछु आउँछु भने फेरि कहिले झरीले बाटो बन्द भएर आमाले जानेको हुँदैन, अनि बाटोमा अलपत्र पऱ्यो भने म लिन नि जान नि भ्याउँदिनँ। अनि त्यही भएर आज चाहिँ आमा आउँदा एकदम खुसी पनि लागेको छ। अनि यो कुरा गर्नु पाउँदा अनि खुसी लागेको छ आमासँगै बसेर।
अब तपाईँतिर आउँछु म। यो छोरी मान्छेको जिन्दगी भनेको चाहिँ एकदमै दुःखको जिन्दगी हो रे होइन, भनौँ न अझै वैवाहिक जीवनमा बाँधिसकेपछिको जिन्दगी भनेको चाहिँ एकदमै गाह्रो हुन्छ अरे। सबै छोरी मान्छेलाई गाह्रो हुन्छ भन्ने पनि हुँदैन, सबै छोरी मान्छेले सुखै पाउनुहुन्छ भन्ने पनि हुँदैन होइन। वैवाहिक जीवन पछिको जिन्दगी चाहिँ कस्तो जिइराख्नु भएको छ तपाईँले
सङ्घर्ष त धेरै गरेँ मैले पहिला, नगरेको होइन। अहिले चाहिँ म छोरी लिएरै बसेको छु। अनि पोखरा बस्थेँ, अहिले चाहिँ दिदीसँगै बस्न भनेर यतै आएको छु। अब अनि मलाई चाहिँ सबैले केही गर्दैन तैँले भन्थ्यो क्या, केही गर्न सक्दैन, 2 दिनमै फर्केर आउँछस् भन्थ्यो।
बिहा गरेपछि?
नआयो कि न
नरहनु भन्न, किन मनमा खिचेर बोल्नु पर्दैन, जे भयो भने अर्काले जे ओ अब यसले पनि लिने बेला चाहिँ रोए पनि गाउँमा चाहिँ रोएर खोती पाइस् भन्ने चाहिँ नगर के।
आमाको कुरा सुन्नुपर्छ।
अनि 2.5 वर्षको नानी लिएर झरेको म पोखरा। झर्दाखेरि मैले नानीलाई जहिले पनि चाबी लाएर काममा जान्थ्यो, त्यसरी नानीलाई रोइरही छोडेर जान्थ्यो। मेरो मन त काममा भयो भने नानीसँगै हुन्थ्यो नि त। अनि केही गर्न सक्दैन, 2 दिनमै नानी लिएर फेरि गाउँै फर्किन्छ भन्थ्यो कि सबैले। अनि मेरो इच्छा भनेको एकदम यो मोडल बन्ने थियो। अनि मैले दिदीलाई भनेँ, मलाई एकचोटि जुन गीतमा भयो नि मलाई एकचोटि मोडल बन्न छ, अरूको अगाडि भयो भने देखाउन छ, मलाई सबैले जो जसले हेला गरेको थियो त्यसलाई देखाउन छ भने। अनि दिदीले हुन्छ आइज, मैले तिजको गीत गराउँदैछ आइज त्यसमै नाचौला भन्यो। अनि म आएँ। अनि मैले सक्दिनँ कि भन्ने बेसरी डर त लागिरहेको थियो। अनि तर उहाँ गइसकेपछि अनि सबैले भन्दाखेरि चाहिँ अलिकति आँट आयो। अनि त्यसपछि गरेँ जसोतसो मैले यति चाहिँ गरेँ, अझै अगाडि केही गर्छु भन्ने हिम्मत त छ, आँट त छ, तर मैले गरेर चाहिँ देखाउँछु के मलाई हेला गर्नेहरूलाई जति।
मतलब तपाईँलाई पनि यही इन्डस्ट्रीमा केही गर्छु भन्ने एउटा छुट्टै सपना छ भनौँ न होइन, जस्तो सबिता दिदीले गीत गाउने, बहिनीले नाच्ने होइन, तपाईँ चाहिँ पहिल्यैबाट नाच्नमा चाहिँ इन्ट्रेस्ट राख्नुहुन्थ्यो?
पहिला नाच्थेँ, तर मैले अनि पछि समयमा आएर अनि मैले गीत पनि सिक्दैछु। अनि पोखरामा स्टेजमै गरेको, तर मैले गीत चाहिँ राम्रोसँग अरूले जस्तै गाउन त सक्दिनँ, अलिअलि त गाउँछु। त्यो अलि पछि नि सक्यो भने अब कलाकारै बनेर खान्छु, नसके दिदीसँगै यतै बस्छु। अब जे गर्न सक्छु त्यही गरेर नानीको भविष्य चाहिँ राम्रो गराउँछु भन्ने आँट छ।
श्रीमान कता हुनुहुन्छ र?
गाउँमै हुनुहुन्छ।
उहाँले हेर्नुहुन्न? त्यो छोरीको माया लाग्दैन रे उहाँलाई?
खोइ थाहा छैन, अहिलेसम्म छोडेर आएदेखि कन्ट्याक्टै भएको छैन।
कन्ट्याक्ट गर्नु भएको छैन? अर्को श्रीमती ल्याएर बस्नु भएको छ कि?
छैन त्यो पनि। मैले कन्ट्याक्ट गर्दाखेरि पनि राम्रोसँग बोल्नुहुन्थेन। अनि मैले पोखरा आएपछि नि धेरै फोन गर्थेँ, बोल्थेँ। अनि हामी सम्पर्क बिहे नै भएको चाहिँ यो ठुलो लकडाउन पछि हो।
लगभग 1 वर्ष भयो, 1.5 वर्ष भयो भनौँ है। भनेपछि त हजुरलाई त छोरीहरूको धेरै पिर रहेछ त मम्मी है?
छ नि, किन नहुने र छोरीको पीडा। अब यस्तै हुँदो रहेछ घरमा, घरको मान्छेले भन्दा नि आफ्नो उसको श्रीमानले भन्दा नि यसलाई साह्रै पीडा, माइतीबाट पीडा। दादा एउटा पुलिस यसो ठिङ्ग उभियो भने डराउँछ हाम्रो बुढो, त्यति सोझो छ क्या, त्यति सोझो छ हाम्रो बुढो।
गाउँको मान्छे फेरि त हो नि, गाउँले हाम्रो फेरि गुरु मगर बसेको ठाउँ हो, धेरै एकदम सोझा क्या हाम्रो बाबुआमादेखि लिएर त्यहाँको आफन्त दाजुभाइहरू छिमेकीहरू सबै एकदम सोझा हुनुहुन्छ क्या। अनि त्यही भएर अनि आमाहरूलाई बाउहरूलाई आउनु न काठमाडौँ कहिलेकाहीँ भन्यो भने भाडा छैन भन्ने कि, अनि भाडा छैन भनेर हामी यता कति साथीभाइसँग रमाएर हिँडेको हुन्छ है। अनि मैले पल पल सम्झिन्छु कि आमाहरूले यस्तो दुःख गरेर भाडा छैन, 500को लागि आमाहरूले यसरी एकदम जोगाउने, एकदम दुःख पोख्नुहुन्छ क्या। अनि त्यही भएर चाहिँ जिन्दगी भनेको यस्तै हो। अब के गर्ने, अब मान्छेलाई कसैलाई लाएर खाएर एकदम राम्रो भएर हिँड्ने पनि त सबैमा आफ्नो पीडा त हुन्छ नै, भए पनि धेरै पीडा आफूमा छ भने जस्तो लाउँदो रहेछ क्या आफ्नो जीवन भोगाइ चाहिँ त्यस्तो लाउँछ।
सबितादी भनौँ न मनमा अनेकौँ पीडाहरू गुम्साएर पनि हिँड्न सक्नु भएको छ है। भनौँ न तपाईँको आफ्नो पर्सनल फ्यामिली म्याटरहरू भइहाल्यो होइन, सँगै आफूले गरिराख्दाखेरि पनि कहिलेकाहीँ आफू सक्सेस नहुँदाखेरि सँगै आफ्नो बाबा मम्मी आफूले आफ्नो बहिनीहरूप्रति गर्नुपर्ने दायित्व, सँगै छोरी पनि ठुली भइसक्नु भएको छ, झन्डै झन्डै अब तपाईँ जत्रै भइसक्नु भयो छोरी पनि होइन। भनौँ न यो सोच्दाखेरि त धेरै नै गहिरो छ नि त जिन्दगी भनेको त, तर पनि आफूलाई त्यो दबाएर चाहिँ तपाईँ हिँड्न सकिराख्नु भएको छ, गीत गाउन सकिराख्नु भएको छ।
त्यही दिन मान्छेले आफ्नो आफ्नो पीडा के कसलाई हुँदैन र छ। मलाई एकदम मभन्दा राम्रो मेरो बहिनीलाई गर्न पाए हुन्थ्यो जस्तो हुन्छ। अझै मेरो बहिनीलाई भन्दा राम्रो मेरो बाबुआमालाई अलिकति राम्रो गरेर मैले अझै मेरो प्रगति गरेर गाउँमा त हुन्छ नि त, बाबुआमाको नै आफ्नै सान छ नि त, मैले गर्दाखेरि अलिकति ओहो यसको छोरी त कलाकार भए अरे भनेर भन्ने गर्छन्। अनि आमाहरूलाई अझै खुसी पार्न सके हुन्थ्यो, अझै मेरै पाटोबाट नै अझै मेरो बाबालाई पनि चिनाएर यसरी इज्जतहरू गरिदिने अझै हौसला दिन पाए कति खुसी हुन्थ्यो जस्तो चाहिँ हुन्छ नि। अब एकातिर छोरीको पीडा छ मलाई, एकतिर आफ्नै पीडा पनि छन्। आमा बाउको माया त आफ्नो ठाउँमा छँदैछन् होइन, उनी आमा बाउको माया कसलाई हुँदैन र आमा भन्ने शब्दले नै कति प्यारो छन्।
कति प्यारो छ।
अब बाबुआमाको कुरा त कसैसम्म नि जोडेरै मिल्दैन क्या बाबुआमाको त। अनि त्यही भएर चाहिँ अब गाह्रो छ नि नानी, अब जिन्दगी भनेको खोइ आजसम्म हिँडिरहेको छु, गाइरहेको छु, कुन दिन कुन बोली अन्तिम हुन्छ, कुन भेट अन्तिम हो कसैलाई पनि थाहा हुँदैन।
मम्मीको दोहोरी हेरेर छोरी कतिको रुनुहुन्छ मम्मी रोएको देखेर?
मलाई त के भन्छ अरे, रुन्छु भनेर खासै हेर्दिनँ कि, मम्मी एकदम रुनुहुन्छ। अनि मम्मी रोएपछि मलाई झन् रुन मन लाग्छ, अनि कन्ट्रोल गर्न पनि सक्दिनँ, अनि म पनि रोइहाल्छु।
तपाईँको अगाडि चाहिँ कतिको रुनुहुन्छ कोठामा मम्मी रुनुहुन्छ?
मेरो मम्मीले चाहिँ मेरो अगाडि आँसु देखाउनु हुँदैन।
देखाउनुहुन्न? कहिलेकाहीँ यत्तिकै भेट्नु भएको छ कि छैन मम्मी रोइराख्दाखेरि चाहिँ हुन्छ नि कहिलेकाहीँ छोरी नभएको बेलामा आफ्नो पीडा पोखौँ भनेर चाहिँ रोइरहेको टाइममा चाहिँ कहिले भेट्नु भएको छ मम्मी रोएको? छैन? हुन त दिदी अब ड्युटी जानुहुन्छ नि त होइन, ड्युटीबाट आउँदा राति हुन्छ, छोरी सुतिसक्नु भएको हुन्छ होला, रातिमा झन् छोरी मान्छेलाई गाह्रो हुन्छ,
अब म 11-12 बजीतिर लाइभ दोहोरीमा जान्छु। लाइभ दोहोरीमा गाएर अब रिले भन अब के भन एकल भन गाएर म फेरि दोहोरी जाने बेला हुन्छ, म कोठामा आउनु भ्याउँदिनँ। अनि छोरीलाई एउटा चाबी दिने, मैले एउटा चाबी राख्ने, म दोहोरी जाने, दोहोरीबाट फेरि कोठामा आउने। कहिले मेरो छोरी टाउको झुन्ड्याएर सुतिरहेको हुन्छ।
आमालाई पिर पर्छ नि त यस्तो रोइदिनु भयो भने त फेरि।
स्कुल जाने बेलामा यसलाई मैले उठाउँदिनँ। कहिले कहिले चाहिँ एकदम माया लाउँदो तरिकाले सुतिरहेको छ। मेरो जता म भए पनि मेरो मन ध्यान जति मेरो छोरीमै हुन्छ नि त। अब हुर्क्यो मान्छेको, देशको स्थिति यस्तो छ, चारतिर के के हत्याकाण्ड बलात्कारी हरेक बढेको छ। अनि त्यही सोध्छु कि मैले पनि मेरो छोरीले बा कोठा कसैले केही गरिदियो कि आएर, कसैले केही भन्यो कि, कसैले केही चक्लेट सक्लेट दिएर पो केही गरेर राखिदियो कि भन्ने जस्तो हुन्छ। अनि सुतिराख्दा मैले छोरीलाई देख्ने भनेको स्कुल जाने बेला पठाउमा बोलाएर पठाइदिने छोरीलाई, त्यही बेला देख्ने, नत्र म आएर एउटा खाटमा सुत्छु, ऊ उसको आफ्नो खाटमा सुत्छ। त्यही हो, खासै भेटेर बोल्ने मलाई टेन्सन भयो भने नि मैले यसलाई म रोएँ यसलाई झन् दिमागमा असर पर्ला भनेर आँसुहरू देखाउने चाहिँ गर्दिनँ। अनि कतै लाइभ दोहोरीहरू गाउनु जाँदाखेरि चाहिँ केही कुराहरूले मन छुन्छ, आफ्नो जीवन भोगाइ या कुनै अर्काको शब्दहरूले मन छुने गरेर एकदम आँसु चाहिँ मैले एकदम कन्ट्रोल गर्छु, हाँसेरै बसिरहेको छु। अनि आँसु झरेको पत्तै पाउँदिनँ के। अनि म आँसु झऱ्यो भने मलाई समाजले के भन्ला, थुक्ने बाटो होला, आफ्नो मन यसै कमजोरी छ झनै कमजोरी बनाउला भनेर चाहिँ सोच्ने गर्छु। र सोच्दा सोच्दै कन्ट्रोल गर्दा गर्दा नै आँसु चाहिँ झर्दो रहेछ। त्यही हो।
अहिलेको तिजको गीत सुनौँ न त होइन, सुमन परियार दाइ र हजुरले गाउनुभएको। ल छोरी त आँसु नै झार्नु भएको त, अनि रुनुहुन्न नि यसरी।
यसलाई फेरि अहिले मैले त्यो सिरियस गीतहरू गाउने कतै गएर अब जस्तै बाउको कुराहरू गरौँ या आफ्नो मेरो यस्तो छैन, शिरको सिन्दुर पुछ्यो, मैले त्यो पुछे चाहिँ होइन, अब त्यस्तो गीतहरू गाउँदा चाहिँ अब मेरो छोरी रुन्छ क्या। अनि आजकल त लाइभ दोहोरीमा जाऊँ भने फ्री हुँदैन, जानु मान्दिनँ, तपाईँ रुनुहुन्छ झन् मलाई गाह्रो हुन्छ, मम्मी जाँदिनँ म भन्छ, घरमै बस्छे, अब खेलेर बस्छ, कता जान्छ, अब खाजा खान्छ खान्न, जस्तो सस्तो पकाएर खान्छ। अनि त्यही त हो नि, मान्छेलाई यसलाई पनि धेरै अब दुःख पायो, सानैदेखि दुःख पायो, अहिले अलि आफै पकाएर पनि खान सक्ने भयो। अहिले चाहिँ
अब बाबाको अभाव कतिको हुन्छ तपाईँलाई? हुन त बाबाको अभाव त हुन दिनु भएको छैन मामुले, तर पनि अभाव हुन्छ कहिलेकाहीँ?
हुन्छ।
हुन्छ।
अरूले के भन्छ अरे आफ्नो बाबालाई यो के दिनु त्यो के दिनु भनेको बेलामा मेरो बाबाको नि याद आउँछ।
अझ बच्चाहरूलाई त स्कुलमा हुन्छ नि त, गाह्रो हुन्छ नि त, टिचर्स डेतिर होइन। तपाईँसँग चाहिँ कतिको हुन्छ नि अभाव, कतिको देखाउनुहुन्छ छोरीले?
मलाई टेन्सन हुन्छ होला भनेर चाहिँ मेरो छोरीले चाहिँ त्यस्तो उसको कुराहरू गर्ने चाहिँ गर्दैन। अनि कसैले चाहिँ तेरो बाउ भन्यो मलाई भनेर चाहिँ रुन्छ, आँखाभरि आँसु गरेर आउँछ। अनि घोट परेर रोइरहेको छ। अनि मैले नरो, अनि म बाँचुन्जेल म छु नि त साथमा भन्ने चाहिँ
तर यो छोरी मान्छेलाई बिहे गरिसकेपछि झन् जिन्दगी जिउन गाह्रो हो सबिता दिदी। जुन अहिले यो आफूलाई हुन्छ नि, जब यो श्रीमानको साथ चाहिराख्दाखेरि श्रीमानको साथ पाउनु भएको छैन, मायाको अभाव हुन्छ, माया पाउनु भएको छैन होइन। अलिकति श्रीमानबाट हेला भइयो भने समाजले पनि हेला गर्छ नि त होइन, भोलि आफन्तले पनि हेला गरिरहेको हुन्छ, ए श्रीमानलाई त रिझाउन सकिनँ भन्ने आक्षेपहरू आउँछ, छोरी मान्छेलाई नै आउँछ, फेरि छोरा मान्छेलाई त्यो कुरामा मतलब हुँदैन होइन। यो वैवाहिक जीवनमा बाँधिसकेपछिको जिन्दगी जिउन चाहिँ कतिको गाह्रो रहेछ सबिता दिदी, जुन अहिले यो हुन्छ नि छोरीले बाबाको अभाव हुन्छ भनेर रोइराख्दाखेरि होइन,
हुन्छ नि। अब मान्छेले सबै कुरा यहाँ भनेर अब दर्शक श्रोताले त विश्वास गर्ला या नगर्ला, मैले भोगिरहेको जीवन मैसँग छ दुःख या सुख, म हाँसेर कुनै बेला हाँसेर गएको छु, जति जे गरेर नि आफ्नो पीडा चाहिँ यहाँ सुनाएर पनि मलाई हल्का त हुँदैन, मैसँग छाप बसिसक्यो नि त। अभाव त हुन्छ नि, कतै चाडपर्व आउँदाखेरि कहाँ जाने होला, अरू सबै मिलेर हिँडेको हुन्छ। अनि मैले पनि त्यस्तै भइदिए भए खुसी नै हुन्थ्यो होला, एक छाक खानु पाए पनि बुढा भएको भए कसैले गिद्धे नजर लाउँथेन होला भनेर।
कोहीबाट दबिनु पर्थ्यो होला।
अनि साथीभाइले पनि त राम्रै बोल्ने मान्छेले नि अलिकति तल्लो पारेर बोलेको हो कि, मलाई एक्लै देखेर म एक्लो भएर हो कि भन्ने जस्तो चाहिँ लाउँछ। अब त धेरै हुन्छ, नहुने होइन, जस्तै एक पछि दुई, दुई पछि तिन। अब मलाई त अब म हिजो यदि मेरो बुढा र म मात्रै हो नि, बुढासँग मेरो टाढा हुन्थ्यो, भनी मैले खुसीले नै जिन्दगी काट्थेँ र सायद है, यस्तै रहेछ संसार भनेर। अहिले त मैले मेरो छोरीको लागि नै सोच्नु पर्यो जिन्दगी, मेरो छोरी छ, त्यही कारणले गर्दा मेरो छोरी रोयो भने मलाई नि झन् चिन्ता हुन्छ नि त, मेरो उसो हुन्छ। हुन त आँसु त मैले नदेखाउँला, मेरो छोरीलाई चिन्ता होला, कति दिमागमा असर पर्ला। अब जिउँदो मान्छे भएर नि मरेसरी भयो नि त बाउ त अब भयो। अब जे होस् मेरो अभागीको कोखमा जन्मिनु लेखेको रहेछ मेरो छोरी, भोलि मैले यति दुःख गरेछ, यसको जिन्दगी भोलि के हुने हो जस्तो चाहिँ लाग्छ।
आमालाई जस्तो तपाईँको चिन्ता आमालाई भयो जस्तै तपाईँलाई पनि आफ्नो सन्तानको चिन्ता त पक्कै नै भइ नै हाल्छ होइन। यति बेला चाहिँ हजुरको तिज गीत हजुरको अफिसियल युट्युब च्यानलबाट आएको छ, तपाईँले र सुमन दाईले गाउनु भएको, हजुरकै बहिनीले नाच्नु भएको होइन। यो गीत थोरै सुनौँ न।
हुन्छ। यो दाइ र मैले गाएको सुनिल विशी दाईको लय शब्द हो। अनि योमा मेरो बहिनी अनि नारायण नानी अनि अनु भाइ सुमन दाई नै चारजना नाच्नु भएको छ। अनि गीत चाहिँ यो गीत मैले सुनिल दाईले बनाउनु भएको, सुनिल विक दाईले बनाउनु भएको यो गीत के अरे लाइभ दोहोरीको लागि बनाएको गीत हो। अनि सबैले लाइभ दोहोरी गाइसकेपछि सबैले मन परायो कि मेरो लाइभ दोहोरी खिच्दाखेरि अनि सबैले मन पराएको हुनाले अनि यो गीत चल्छ होला भनेर गरेको। खासै सोचे जस्तो चाहिँ भएको छैन, अझै बिस्तारै होला नि भन्ने आश चाहिँ छ। माइलीले लाएको सारी साइलीले चौपट्टै मन पारी, माइलीले लाएको सारी साइलीले चौपट्टै मन पारी। हे जाम भनी त्यो डाँडा अल्को, दिन रातै माइतीको झझल्को। जाम भनी त्यो डाँडा अल्को, दिन रातै माइतीको झझल्को। माइलीले लाएको सारी साइलीले चौपट्टै मन पारी, माइलीले लाएको सारी साइलीले चौपट्टै मन पारी, साइलीले चौपट्टै मन पारी। यही नै हो गीत।
यो गीत हेर्नुभयो मम्मीले?
अरे राम्रो लागेछ नि।
राम्रो लाग्यो? तपाईँले नि गाउनुहुन्छ कि?
हजुर मैले गीत आउँदैन नानी मलाई त।
तपाईँले नि गाउनुहुन्छ कि? तपाईँहरूको पालाको तिज गीत त झन् कति राम्रा राम्रा हुन्थे।
ए उहिलेको गीत भन्नु पर्दैन।
आउँछ भने थोरै गाइदिनु न, आज थाहा होस् न सबिता दिदीको आमाले पनि यस्तो मिठो गीत गाउनु हुँदो रहेछ भनेर।
के भनेर गीत के भनेर गाइदिने।
तिजको तपाईँहरूले पहिला पहिला तिजको समयमा चाहिँ कस्तो गीत गाउनुहुन्थ्यो? जस्तो हुन्छ नि माइती गएको बेलामा, आमाहरूसँग बसेको बेलामा गाउने गीतहरू कस्ता हुन्थे?
हाम्रो गाउँ अब पहिले पहिले गीत जस्तो आजको गीत हुन्न, आजको जस्तो उहिलेको हुन्न। हातैभरि रानी चुरा रातै रातै लाएर, हातैभरि रानी चुरा रातै रातै लाएर, सल्लाह बल्ल गर्ने हो माइत गएर, सल्लाह बल्ल गर्ने हो माइत गएर, हातैभरि रानी चुरा रातै रातै लाएर, हातैभरि रानी चुरा रातै रातै लाएर, सल्लाह बल्ल गर्ने हो माइत गएर, सल्लाह बल्ल गर्ने हो माइत गएर, आमाले पकाएको दाल भात खाने हो, आमाले पकाएको दाल भात खाने हो, हेर्नु है स्वामी माइत जाने हो, हेर्नु होला स्वामीज्यू माइत जाने हो, हेर्नु होला स्वामीज्यू माइत जाने हो।
आहा, ऊ बेलामा त तगडा हुनुहुन्थ्यो होला है। कस्तो मिठो गीत हो त नि यति बेला हुन्छ नि यो गीतहरू हाम्रो आमाहरूले पनि गाउनुहुन्छ होइन। अहिले यो गीतलाई पनि फेरि रि गर्न पाए हुन्थ्यो जस्तो लाग्दैन? ऊ बेलामा आफ्नो आमाहरूले गाउनुभएको गीत होइन, अहिलेको गीतभन्दा पनि ऊ पालाको हाम्रो आमाहरूको पालाको गीतहरू चाहिँ क्या रिमेक गर्न पाए हुन्थ्यो आमाहरूलाई सोधेर भन्ने जस्तो लाग्छ कि लाग्दैन सबिता दी?
लाउँछ नि किन नलाउने, अब राम्रो हुन्छ नि पुरानो गीतहरू। अब यहाँ अब यस्तो गीतहरू पायो भने सानी माया गीत नि यस्तै थोरै गाएर त आएको हो नि, अनि लाउँछ, राम्रो हुन्थ्यो। अब राम्रो हुन्छ पहिला गीतहरू। अब पहिला आमाले भनेको जस्तै अब पहिलाको जस्तो अहिले हुँदैन, अहिलेको जस्तो पहिलाको हुँदैन भनेको जस्तै।
भनेपछि ऊ बेलामा मम्मी तगडा हुनुहुन्थ्यो, अहिले नि यति तगडा हुनुहुन्छ होइन।
के को तगडा भन्ने र खै।
त पिरै पिर होइन आमालाई, आमा हुन्छ नि बाचुन्जेल भनौँ न त्यो हरेक कुराको पिरै पिर हुन्छ अरे होइन। हुन्छ, अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँलाई के भन्न मन छ अझै दर्शकहरूको अगाडि?
छैन। अब अरूलाई आफ्नो दुःख आफूसँगै हुन्छ है, दर्शकलाई भनेर त केही हुँदैन।
मनको बह पोख्ने एउटा माध्यम मात्र हो।
अनि झन् अब बल्ल खाइस् भन्ने धेरै हुन्छ, यसलाई पीडा छ भन्ने थोरै हुन्छ। त्यसैले अहिले चाहिँ धेरै कुरा नखोलाम है। अनि त्यसैले अरू त केही छैन, मेरो छोरीले नि मैले जस्तो दुःख नपाओस् भन्ने चाहिँ सोध्छु, त्यसको बारेमै सोध्छु। मैले अहिले अरू कसैको बारेमा नि सोचेको छैन।
छोरीको लागि मात्र सोच्नु भएको छ। कति वर्षको हुनुहुन्छ छोरी?
अब भोलिले 9मा टेक्छ, 13 गतेले 9मा टेक्छ।
ए ल, जन्मदिनको शुभकामना छोरीलाई होइन?
अनि मैले उतै पोखरै मनाउने भन्थेँ नानीको बर्थडे, अनि दिदीले फेरि यतै लिएर आइज अनि भनेर आएको। मैले धेरै जीवनमा, जीवन छोटो भए पनि धेरै सङ्घर्ष गरेछु, भोगेछु। छोरीको कर्मै यस्तो रहेछ भन्ने लाउँछ। कोही कोही बेला छोरी भएर चाहिँ किन जन्मिँदो रहेछ मान्छे भन्ने चाहिँ लाउँछ। त्यसैले मैले जस्तो दुःख चाहिँ छोरीले नपाओस् भन्ने सोच छ, त्यही हो।
सबिता दिदी, अन्त्यमा जाँदा जाँदै के भन्नुहुन्छ हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई?
सम्पूर्णमा नमस्कार, म सबिता परियार र मेगा स्टार हेरेर बस्नुहुने दर्शक श्रोतालाई धेरै धेरै धन्यवाद। यो अवसरको लागि एलिना नानी हजुरलाई पनि धेरै धेरै धन्यवाद। र म के भन्छु भने जिन्दगी भनेको एउटा जीवन चक्र हो भनेर बुझेछु मैले।
घाम छाया
अब दुई दिनको घाम छाया, अब के हुन्छ, आज राम्रो छ भोलि छाया हो, आज घाम छ भोलि छाया हो, किनभने त्यही छ। दर्शक श्रोताले गलत नबुझिदिनु होला। कहिलेकाहीँ अब बोल्दै जाँदा केही कुराले मेल खाएर मान्छेलाई देखाउन अलिकति मन थाम्दा थाम्दै आँसु आइहाल्छ। आँसु झार्दैमा यो भाइरल हुन आए, रोएर आए, फेरि मिडियामा केही सहयोग गर्नको लागि भनेर आयो भनेर चाहिँ नसम्झिनु होला। मान्छेलाई हरेक दुःख पीडाले चेपिराखेको हुन्छ। कुनैले आफ्नो पीडा भएर पनि लुकाएर हिँडेको हुन्छ। लुकाएको नि छु मैले, नलुकाएको होइन, सबैलाई रोएर हात जोडेर चाहिँ हिँडेको छैन। म के भन्छु भने दर्शक श्रोतालाई मैले पनि अब गाउनलाई थोरै खुड्किलाहरू पाइलाहरू चाल्दैछु। मेरो हरेक सबिता परियार सबिता परियार भनेर हजुरले पनि माया गरिदिनु होला। कतिले सबिता परियारलाई देख्नु भएको छ, कतिले देख्नु भएको छैन, त्यो पनि थाहा छैन। देख्नु भएको छैन भने सबिता परियार रहेछ है भनेर साथ सपोर्ट दिनु होला भन्छु। र सबिता परियार अफिसियल युट्युबबाट आएको हरेक गीत, तिज गीत पनि आएको छ, हरेक लाइभ दोहोरीहरू पनि हेरेर साथ दिनु होला। र मेरो सबिता परियार अफिसियल युट्युबलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्छु। र रोयो भन्दैमै अब ए यस्तोरी बल्ल खाइस् भन्ने त हुन्छ नै। अब मान्छेले गीत गाउँदै जाँदा पनि कुनै कुरामा मैले मात्तिएर पनि गएको छु होला, कुनै नरम भएर गएको छु होला, त्यो आफ्नो ठाउँमा छ। र दर्शक श्रोताले माया गरिदिनु र हजुरलेको माया नै हाम्रो सफलता हो। किनभने सल्लाह सुझाव कमी कमजोरी भए मलाई पर्सनल मेरो फेसबुकमा गएर मलाई लेखिदिँदा म्यासेन्जरमा लेखिदिएर यो ठाउँमा यो गल्ती छ है भनेर मैले स्वीकार्ने अवसर पाउँथेँ। र त्यो यो इन्टरभ्यू लिइसकेपछि हामीले केही कुरा अब भन्दै जाँदा मिस्टेक हुनसक्छ, त्यहाँ दर्शकले यो मेगा स्टार टिभीमा त्यो पेजमा लेख्दाखेरि, त्यो कमेन्टमा युट्युबमा लेख्दाखेरि सबैले देखेर मन कमजोर अझै नपारिदिनु होला, अलिकति गिरेर चाहिँ नलेखिदिनु होला भन्न चाहन्छु। राम्रो गरिदिनु। मान्छेले सङ्घर्ष नै जिन्दगी रहेछ। मैले जसरी आज जे छु भोलि पनि यस्तै होस्, अब मेरो भाग्य जे थियो मैले भोग्नु परिरहेको छु हजुरको लागि होइन, मेरो भाग्यलाई दोष दिन्छु मैले हजुरको लागि हात जोडेर यसरी भयो भनेर चाहिँ होइन, मेरो छोरीको लागि मैले कर्तव्य पुरा गर्छु, मेरो छोरीलाई सकेको लाम्ला सकेको खानिदिउँला भन्दै आज आमासँग बसेर पहिलोचोटि कुरा गर्न पाएँ। मेरो छोरी मेरो बहिनीसँग कुरा गर्न पाउँदाखेरि एकदम खुसी छु। र आमालाई चाहिँ म के भन्छु भने जन्मदिन आमा भनेको नामै काफी छ के, जिउँदो भगवान हो। आमाको साथ रहनु जेलसम्म चाहिँ मलाई जति मैले आँसु बगाएर हिँडे पनि मेरो आमालाई देखेपछि चाहिँ मेरो आँसु हराउँछ। मेरो आमाले मैले भन्दा बढी दुःख त अझै आमाले पायो, अनि त्यो दुःख नै अब आमाले भोगे आफ्नो ठाउँमा छ, मैले पनि भोगेको छु, मेरो पनि आफ्नो ठाउँमा दुःख छँदैछ। र खुसी लाग्यो आज मेरो आमालाई यहाँ सँगै राखेर मेगा स्टारमा कुरा गर्न पाउँदाखेरि मलाई एकदम खुसी छ।
Thank you.